स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले योभन्दा पहिले पनि फोर्स च्याप्टरमा केही भिडियोजहरू बनाइसकेका छौँ, त्यसमा हामीहरूले केही कुराहरू गरेका छौँ। फेरि पनि तपाईँहरूलाई केही कुराहरू डाउट छ भने अझै पनि तपाईँहरूले यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र हामीहरूको फेसबुकमा भएका पेजहरूमा पनि तपाईँहरूले पोस्ट गर्न सक्नुहुन्छ आफ्नो क्वेसनलाई। आज हामी गिभ रिजनको बारेमा कुरा गर्नेछौँ। गिभ रिजनको बारेमा अब कुरा गर्नेछौँ भनिसकेपछि हामीहरूले यहाँ गिभ रिजन तपाईँहरूलाई मैले क्वेसन भनेर, मैले तपाईँहरूलाई यहाँ क्वेसन भनेर त्यसको एन्सर लेखेर पुरै थ्योरी म त्यो काम गर्दिनँ। हामीहरू त्यो काम गर्दैनौँ। हामीहरू के गर्छौँ भने त्यसको लागि तपाईँहरूको लागि एउटा नोट नै तपाईँहरूले अनलाइन स्कुलमा पाउनुहुनेछ, नोट नै पाउनुहुन्छ, चिन्ता नगर्नुहोस् त्यसको लागि, होइन। हामी यहाँ चाहिँ बुझ्छौँ। एउटा सर्ट क्वेसन भन्छु म, त्यो क्वेसन लेख्छु, क्वेसन लेखिसकेपछि हामी त्यो क्वेसनलाई बुझ्छौँ, क्वेसनलाई बुझिसकेपछि त्यसको एन्सर बुझ्छौँ, तर हामी त्यो क्वेसनको एन्सर चाहिँ थ्योरिटिकली यहाँ लेखिरहँदैनौँ। जस्तै मैले एउटा first example, first give reason लिएँ मैले। जस्तै तपाईँहरूलाई कसैले भन्यो कुनै एउटा हाइटबाट यहाँबाट जम्प गर्दा चोट लाग्छ कि लाग्दैन र यहाँबाट जम्प गर्दा चोट लाग्न सक्ने प्रोबेबिलिटी कति छ भनेर सोध्यो भने पागल छस् होइन, पागल छस्, जम्प गरियो भने पक्कै चोट लाग्छ नि, चोट लाग्दैन त? त्यो कुरा हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। यदि मैले पनि जम्प गरेँ भने मलाई पनि चोट लाग्छ, तपाईँले जम्प गर्नु भने तपाईँलाई पनि चोट लाग्छ, सबैलाई चोट लाग्छ। सो हामीहरूको क्वेसन नै यस्तै रिलेटेड छ। So the probability of getting hurt is more when person jumps from a significant height. एउटा कुनै सर्टेन हाइटबाट कोही मान्छेले जम्प गर्छ भनेपछि त्यसलाई अवश्य नै चोट लाग्छ, तपाईँलाई पनि चोट लाग्छ, मलाई पनि चोट लाग्छ, सबैलाई चोट लाग्नेवाला छ। चोट किन लाग्छ होला त? अब चोट त लाग्छ, तर चोट किन लाग्छ? र अर्को कुरा, म जति माथि जान्छु, मैले एउटा जस्तै मैले यो भयो मेरो ग्राउन्ड, मैले यहाँबाट जम्प गरेँ भने यो भयो मेरो ल एउटा सिडी, अर्को अर्को, मैले यहाँबाट जम्प गरेँ भने मलाई अलिक थोरै चोट लाग्ला, मैले यहाँबाट जम्प गरेँ भने अझ धेरै चोट लाग्ने हो, यहाँबाट जम्प गरेँ भने नि मर्न पनि सकिन्छ, होइन त? किन होला त्यो हेर्छौँ अब हामी। यो सब कारण भइरहेको छ किन त्यो हेर्छौँ हामी, चोट किन लागिरहेछ त्यो हेर्छौँ। क्वेसन पनि त त्यही छ हाम्रो, probability of getting hurt is more when person jumps from a significant height, यानि कि हामीहरूको जति माथि जाँदै जान्छौँ, जति ठुलो हाइटबाट हामी जम्प गर्छौँ, हामीहरूले धेरै चोट लाग्छ भन्छ क्वेसनले, किन होला? अब हामी त्यसको रिजन हेर्छौँ। फर्स्ट पोइन्ट, मान्नुहोस् म एउटा सर्टेन हाइटमा छु, यो भयो मेरो ग्राउन्ड, अहिले म के छु, यहाँनिर उभिएको छु, अब यहाँबाट म जम्प गर्नेवाला छु, उभिरहेको छु म अहिले उभिरहेको छु, यानि कि इनिसियल्ली भनिन्छ नि, जुन इनिसियल्ली फर्स्टमा पहिला म उभिरहेको छु, मैले भने म उभिरहेको छु, अहिले म उभिरहेको छु, मैले के भने म उभिरहेको छु, ठिक छ। मेरो इनिसियल भ्यालोसिटी कति हुने भयो त? इनिसियल भ्यालोसिटी, म कतै मुभ गरिरहेको छु, म कतै दौडिरहेको छु, म कतै हिँडिरहेको छु, छैन नि। सो मेरो इनिसियल भ्यालोसिटी भनेको के हुने भयो त? जेरो हुने भयो। मेरो इनिसियल भ्यालोसिटी भनेको जेरो छ, म उभिरहेको छु, मैले जम्प गरिसकेको छैन, मेरो इनिसियल भ्यालोसिटी जेरो छ। फर्स्ट पोइन्ट बुझ्नुपर्ने पोइन्ट, that's it. अब हामी जाउँ अर्को कुरामा। जब मैले यहाँबाट जम्प गर्छु मेरो भेलोसिटी बढ्दै जान्छ, मेरो एक्सिलरेसन बढ्दै जान्छ, मेरो भेलोसिटी बढ्दै जान्छ। कसरी? 9.8 मिटर पर सेकेन्डको हिसाबमा। यो कुरा हामीहरूलाई कसले भनेको? Acceleration due to gravity, Newton's law.
यहाँबाट हामीहरूको यो कुरा एक्सपेरिमेन्टल्ली थाहा भएको कुरा हो। 9.8 मिटर पर सेकेन्डले हामीहरूको स्पिड बढ्छ अरे। जस्तै म यहाँबाट मलाई यहाँदेखि दौडेर यहाँसम्म पुग्नु छ भने म इनिसियल्ली उभिरहेको हुन्छु र मलाई गो भन्यो भने म दौडिन सुरु गर्छु। मेरो इनिसियल भेलोसिटी 0 छ र मैले जब दौडिन सुरु गर्छु मेरो भेलोसिटी बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ त जाँदैन नि, कम हुँदै जान्छ। तर के भनिन्छ, स्पिड बढ्दै जानुपर्छ, तर त्यस्तो हुँदैन। किनकि हामीहरूले अगाडिपट्टि दौडिँदा हामीहरूलाई पछाडि धकेल्ने केही फोर्सहरू छन्, त्यही भएर हामीहरूको स्पिड पनि घट्दै, हामी थाक्दै जान्छौँ, थाक्दै जान्छौँ, स्पिड पनि घट्दै जान्छ। तर यहाँ केस के छ भने हामीहरूलाई पृथ्वीले आफूतिर तानिरहेको हुन्छ, आफूतिर तानिरहेको हुन्छ। कसरी तान्छ भने तानिरहेको हुन्छ। अब तानिरहँदा जब मैले यहाँबाट जम्प गर्छु नि, मेरो स्पिड, मेरो भेलोसिटी बढ्दै जान्छ, 9.8 मिटर बढ्छ, 9.8 मिटर बढ्छ पर सेकेन्ड। एक सेकेन्डमा मैले 9.8 मिटर पार गर्ने हिसाबमा त्यतिको स्पिडमा दौडे जस्तै म यहाँबाट खस्न थाल्छु। भन्नुको मतलब मेरो हरेक सेकेन्डमा मेरो के हुन्छ त, स्पिड बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। कसरी? 9.8 मिटर पर सेकेन्डको हिसाबमा मेरो स्पिड बढ्दै जान्छ, बढ्दै जान्छ। र जब म यहाँनिर पुग्छु, ठ्याक्कै माथि ग्राउन्डसम्म पुगिसकेको छैन है, यहाँ हेर्नुहोस् है, म ग्राउन्डसम्म ठ्याक्कै छोएको छैन, तर म ग्राउन्डमा ठ्याक्कै पुग्न लागेको छु। तर जब मैले ठ्याक्कै ग्राउन्डमा यसरी, अब ल मैले यसरी ठोकिएँ, म यो ग्राउन्डको सर्फेसमा ठोकिएँ। सर्फेसमा ठोकिँदा ठोकिनुभन्दा मिली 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 सेकेन्ड अगाडि मेरो भेलोसिटी भनेको जुन यो 9.8 मिटर पर सेकेन्डको हिसाबमा म मेरो स्पिड बढिरहेको थियो, त्यो स्पिड म्याक्सिमम स्पिड हुन्छ। ठोकिनुभन्दा ठ्याक्कै अगाडि म्याक्सिमम स्पिड हुन्छ। अब त्यो स्पिड जति सबै मेरो एनर्जी के हुन्छ त, अब चेन्ज हुन्छ, त्यो मेरो स्पिड चेन्ज हुन जान्छ, मेरो यहाँ चेन्ज भएर यतातिर ट्रान्सफर हुन्छ, कुनै फर्ममा ट्रान्सफर हुन जान्छ। जब त्यो ट्रान्सफर हुन थाल्छ तब चाहिँ हामीहरूले यहाँ ठोकिँदा हामीहरूलाई के हुन्छ त, चोट लाग्छ। हामीहरूलाई चोट केले लाग्ने रहेछ त? खासमा त चोट भनेको त यसले पो लगाउने रहेछ त। हामीहरूले जम्प गर्दा हाम्रो गल्तीले होइन रहेछ चोट लाग्ने। हामीले जम्प गऱ्यौँ भने कहीँबाट हाम्रो गल्तीले होइन रहेछ चोट लाग्ने, केले रहेछ त? यो ए भन्ने शब्द छ, यसले रहेछ चोट लगाउने। एक्सिलरेसन ड्यु टु ग्राभिटीले रहेछ हामीहरूलाई चोट लगाउने भनेको, होइन त? सो यो कुरा हामीहरूले बुझ्नु पर्यो। यो थियो एउटा सर्ट इक्जाम्पल। तर अब भन्दा सुन्दा तपाईँहरूलाई पनि एकदमै लामो जस्तो लाग्यो होला, तर के छ त, एकदमै छोटो छ एन्सर चाहिँ, स्विट छ। अब तपाईँहरूले लेख्न सक्नुहुन्छ, जब मान्छे इनिसियल्ली स्ट्यान्ड गरेको छ तब त्यसको इनिसियल भेलोसिटी 0 छ, यो कुरा लेख्नुहोस्, फर्स्ट पोइन्ट, फुल स्टप दिनुहोस्। त्यसपछि अर्को सेन्टेन्स सुरु गर्नुहोस्। जब मान्छेले सर्टेन हाइटबाट जम्प गर्छ तब त्यसको भेलोसिटी बढ्दै जान्छ, कतिले? 9.8 मिटर पर सेकेन्डले बढ्दै जान्छ, इच सेकेन्ड बढ्दै जान्छ भेलोसिटी भनेर लेख्नुहोस्। र त्यसपछि जब मान्छे त्यो सर्फेसमा पुग्छ, सर्टेन हाइटबाट जम्प गरेर त्यो सर्फेस, त्यो ग्राउन्डको सर्फेसमा पुग्छ, त्यतिखेर भेलोसिटी एकदमै हाई भएको हुन्छ। सर्टेन हाइटबाट जम्प गर्दा भेलोसिटी हाई बढ्दै गएको हुनाले त्यसले जब त्यो ग्राउन्डमा ठोकिन्छ तब त्यसलाई के हुन्छ त, चोट लाग्छ भनेर लेख्न सक्नुहुन्छ। यसरी सानो एउटा छोटो एन्सर बनाएर लेख्न सक्नुहुन्छ। Then त्यस्तै गरी एउटा अर्को सर्ट क्वेसन हेरौँ है। जस्तै अब अर्को सर्ट क्वेसन भनेको हामीहरूको हुनेछ, अर्को एउटा क्वेसन हेरौँ हामी, जीसँग नै रिलेटेड एउटा क्वेसन हेरौँ। हामीहरूको तपाईँहरूको लागि सर्ट क्वेसन के हुनसक्छ भने, why does question भनेको हुनसक्छ, why does the weight of the body Weight of the body differ in different heavenly bodies of the universe, bodies of the different heavenly, heavily different bodies of the universe. पृथ्वीको why does the weight of the body differ in different heavenly bodies of the universe? अब जस्तै कुनै बडीको ठुलो होला, कुनै बडी सानो होला, सबै बडीको वेट फरक फरक हुन्छ। किन? किनभने हामीहरूले weight is equals to mg पढेका छौँ, यो कुरा थाहा छ, थाहा छ, यो कुरा मैले एज्युम गरेँ थाहा छ। W is equals to mg हुन्छ भनेर मात्र थाहा भए पनि पुग्यो, पुग्यो मलाई, यति भयो नि पुग्यो। अब यदि हामीहरूको बडी डिफ्रेन्ट छ भने पक्कै मास भनेको amount of matter content in the body, यो कुरा त थाहा छ। Amount of matter content in the body के हुने भयो त? फरक फरक पर्ने भयो। यदि हेभिली अलिकति ठुलो मास छ भने अलिकति ठुलो ढुङ्गा, मासमा पनि अब ढुङ्गाको केस लिउँ, सानो ढुङ्गाको मास अलि थोरै होला, अलिकति ठुलो ढुङ्गाको धेरै होला, र यो ढुङ्गाको धेरै मास होला, होइन? मासमा डिपेन्ड हुने भयो। र त्यसै गरी मासमा ठिक छ, मासमा पनि डिपेन्ड हुने भयो। र त्यसै गरी सबैभन्दा धेरै अब यो मास त मैले कुनै अर्को ग्रहमा लिएर गयो भने पनि मास त डिपेन्ड चेन्ज हुनेवाला छैन। पृथ्वीमा मास यसको एक छ भने अर्को उसमा लगेर गयो भने नि मास भनेको के? Amount of matter content in the body, त्यो बडीभित्र म्याटर कति छ त्यो हो मास भनेको, त्यसले फरक पार्नेवाला छैन। हामीहरूको यहाँ फरक पार्ने भनेको जीले हो। जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब एक्सेलरेसन ड्यु टु ग्राभिटी हरेक पृथ्वीको हरेक ग्रहको फरक फरक छ। जस्तै हाम्रो पृथ्वीकै कुरा गर्ने हो भने पनि हामीहरूको पोलार रिजनमा अलग छ, हामीहरूको इक्वेटोरियल रिजनमा अलग छ। अझ फेरि अब यो हामीहरूको मैले भने जी इक्वेटोरियल रिजनमा र पोलार रिजनमा अलग अलग छ भनेर भने, अब यो अलगै एउटा फेरि एउटा के भयो, अलगै एउटा गिभ रिजन हुन जान्छ, अलगै गिभ रिजनको क्वेसन हुन्छ, त्यतातिर नजाऊँ। अब यतातिर आऊँ, जी के हुन्छ त? फरक फरक हुन्छ, ठिक छ, फरक फरक हुन्छ। फरक फरक हुन्छ भनेपछि हामीहरूको वेट इन्डिपेन्डेन्ट भेरिएबल हो। वेट के छ त? वेट इन्डिपेन्डेन्ट भेरिएबल होइन, इन्डिपेन्डेन्ट होइन। मास इन्डिपेन्डेन्ट हो तर वेट इन्डिपेन्डेन्ट होइन। वेट डिपेन्ड गर्छ केमा? वेट डिपेन्डेन्ट भेरिएबल हो, डिपेन्डेन्ट भेरिएबल हो केमा? Directly proportional to G. Weight acceleration due to ग्राभिटीसँग, acceleration due to ग्राभिटीसँग directly proportional छ, डाइरेक्टली डिपेन्डेन्ट छ। भन्नुको मतलब यदि मेरो जी बढ्यो भने डब्लु पनि बढ्छ, जी घट्यो भने डब्लु पनि घट्छ भन्न खोजेको त्यो। त्यही भएर हामीहरूको पृथ्वीमा पनि जी फरक फरक छ, त्यसै गरी मुनको पनि फरक छ, 1.6 छ। त्यसै गरी हाम्रो पृथ्वीको सर्फेसमा 9.8 भनिन्छ र त्यसै गरी हाइट बढ्दै गयो भने जीको भ्याल्यु पनि घटी बढी हुने गर्छ भनेर भनिन्छ। अब त्यतातिर नजाऊँ। सो जी डब्लु भनेको एउटा इन्डिपेन्डेन्ट भेरिएबल हो, ए डब्लु भनेको एउटा डिपेन्डेन्ट भेरिएबल हो जो इन्डिपेन्डेन्ट छैन। W is not a independent variable which is directly, it is directly proportional to केसँग छ त? एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग डाइरेक्टली प्रोपोर्सनल छ। सो त्यही भएर चाहिँ हरेक युनिभर्समा हरेक जहाँ गए पनि हामीहरूको डब्लु फरक पर्छ, डब्लु वेट भेरी गर्छ भनेर भन्न सकिन्छ।